भएर चाहिँ तपाईँहरू चाहिँ आफ्नो कपाल छ भने चाहिँ यहाँ ल्याएर आउन सक्नुहुन्छ। साइडमा कपाल बसाउने, ट्याक्क यसरी बस्ने। यहाँ चाहिँ स्पेसल्ली यता एउटा केटी बस्ने, यता केटा बस्ने, ट्याक्क आएर यसरी मिलाएर। गाइज स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा। सो गाइज आज चाहिँ म जाँदैछु भाइलाई भेट्न होइन। भाइ चाहिँ घुम्न जाने भन्दैछ। सो गाइज म चाहिँ खजुरा मिनी पार्कमा चाहिँ भाइ गइसकेको छ, त्यहीँ गएर चाहिँ भेट्नेछु है त्यसलाई। गाइज म चाहिँ फाइनल्ली होइन खजुरा मिनी पार्क पुगिसकेँ होइन। सो यहाँ चाहिँ भाइ थियो कि उता भाइ आएको छ होइन, भाइले चाहिँ मेरो टिकट काटेर राखेको छ। सो गाइज होइन खजुरा मिनी पार्क चाहिँ आज चाहिँ एक्सप्लोर गर्छु म। यो चाहिँ मेरो भाइ हो है, दाइ जस्तो देखिन्छ यार मेरो। खजुरा चाहिँ मिनी पार्क आएका छौँ। मिनी पार्कमा चाहिँ एकदम राम्रो राम्रो दृश्य छ होइन। सो हामीहरू चाहिँ यहाँ चाहिँ कपालको लागि चाहिँ बेस्ट एरिया रहेछ होइन, कपालको लागि बेस्ट अनि सुइटेबल एरिया हेर्न सक्नुहुन्छ कपालको लागि हो यो। यो चाहिँ म सिङ्गल बसिरहेको छु किनकि सिङ्गल मान्छे चाहिँ सिङ्गल बस्छन् जहिले पनि। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ आफ्नो कपाल छ भने चाहिँ यहाँ ल्याएर आउन सक्नुहुन्छ। साइडमा कपाल बसाउने, ट्याक्क यसरी बस्ने। यहाँ चाहिँ स्पेसल्ली यता एउटा केटी बस्ने, यता केटा बस्ने, ट्याक्क आएर यसरी मिलाएर एउटा पोजिसनमा चाहिँ ट्याक्क। यो चाहिँ मिनी पार्कको चाहिँ एकदमै राम्रो व्यवस्था छ। यो चाहिँ एकदमै मन पर्यो मलाई। तर अब कपाल हुनुहुन्छ भने मिनी पार्कमा चाँडोभन्दा चाँडो आउनु होला। कस्तो लाग्यो त मिनी पार्क?
एकदम बेस्ट, एकदम बेस्ट।
सो गाइज होइन यो मिनी पार्क चाहिँ के हो भन्दाखेरि हामीहरूको लागि होइन कि सिङ्गलहरूको लागि आउनको लागि होइन। यदि तपाईँ चाहिँ कपाल आउँदै हुनुहुन्छ भने या जोडी आउँदै हुनुहुन्छ भने या फ्यामिली आउँदै हुनुहुन्छ भने एकदम बेस्ट प्लेस फर होइन मिनी पार्क होइन। सो गाइज यो पछाडिको एरिया हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ एउटा भिलेज छ होइन, जहाँ चाहिँ एकदमै पहाड सगरमाथाको बिचमा होइन एकदम ब्युटिफुल भिलेज देखिरहेको छ। सो यहाँ चाहिँ एकदम राम्रो माछाको डिजाइन पनि छ बिचमा। ठाउँ चाहिँ होइन यहाँ चाहिँ यही हो होइन, यहाँ गाउँ र हिमालहरू छ, फुलहरू गुराँसहरू फुलिरहेको छन्। सो एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो चाहिँ पिक्चरिङ गरिएको छ, एकदमै बवाल छ कि यो ठाउँ भनेको एकदमै खतरनाक ठाउँ हो। सो यो ठाउँमा चाहिँ एकचोटि तपाईँ चाहिँ भिजिट गर्नै पर्छ आफ्नो परिवारसँग या होइन गर्लफ्रेन्ड ल्याएर चाहिँ भिजिट गरिदिनु होला भन्ने चाहिँ म आशा गरेको छु।
आएका छन् यहीँभित्रको होइन। सो यहाँ चाहिँ यस्तो दामी दामी चाहिँ हेर्न सक्नुहुन्छ, पुरै दृश्य के यस्तो दामी छ यो भनुै पुरै के यस्तो दामी। यहाँभित्र चाहिँ बसेर चाहिँ तपाईँले चाहिँ होइन खानुभयो भने चाहिँ खाना होइन एकदमै मजाले यो पुरा सौन्दर्यताको लाभ उठाउँदै चाहिँ तपाईँ खाना खान सक्नुहुन्छ। सो यो ठाउँमा आएपछि चाहिँ यो रुख तल बसेर चाहिँ फोटो खिच्न चाहिँ नभुल्नु होला, एकदमै बबाल फोटो आउँछ अनि भिडियो पनि बबाल आउँछ यो रुख तल बसेपछि होइन। यो भित्र चाहिँ होइन गर्लफ्रेन्ड र बोयफ्रेन्ड मिलेर चाहिँ टक्क लाएर बस्न सक्नुहुन्छ। यो एरियामा दुई तिनवटा घर छ होइन। यो फेरि हेलिकप्टरको साइज छ क्या, ट्याक्कै हेलिकप्टर छ क्या, ट्याक्कै हेर्न सक्नुहुन्छ। यो चाहिँ हेलिकप्टरको साइज छ ट्याक्क लाएर होइन। यहाँ चाहिँ यसरी छ, एकदमै दामी छ होइन। यहाँ चाहिँ लभ चिन्ह गराएर चाहिँ एकदमै दामी रेस्ट गर्ने ठाउँ छ यो एरियातिर चाहिँ। यो एरियातिर चाहिँ एकदमै दामी छ गाइज। फाइनल्ली होइन हामी चाहिँ यहाँ चाहिँ घुमेर चाहिँ अब निस्किन लागिसक्यौँ होइन। सो हामीसँग भाइ छ, भाइलाई पनि अब नेपालगञ्जतिर छोड्छु होइन, अनि निक्लिन्छौँ सँगै। गाइज फाइनल्ली चाहिँ हामीहरू चाहिँ होइन मिनी पार्क घुमेर चाहिँ पुगिसक्यौँ। भाइ चाहिँ उता सामान पुऱ्याउन गइसक्यो होइन बिच बाटोबाट उत्रेर। सो म चाहिँ रुम पुगेँ। आजलाई भिडियो यति नै। सो गाइज लास्टमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, अनि त्यसपछि लाइक गर्नुहोस्, जे गर्ने मन छ गर्नुहोस्। हस्, अर्को भ्लगमा भेटौँ ल, बाई, गुड नाइट।